हेलो, नमस्ते। आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बीएड तेस्रो वर्ष अन्तर्गत रही त्रिवि प्रश्नोत्तर सहित सन्दर्भ पुस्तक हेर्नेछौँ हामी आज, जसको चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको हामी प्रश्न उत्तरहरू हेर्नेछौँ। इक्जाममा आउनेहरू सम्भावित क्वेसनहरू हामी हेर्नेछौँ। Okay, let's start. एक नम्बरमा रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चारको अर्थ र महत्त्वको व्याख्या गर्नुहोस्। Explain the meaning and importance of communication in HPA। यो चाहिँ 2078मा सोधेको थियो। सो हेरौँ है त, यसको अर्को पनि क्वेसन रहेको छ यो अरमा, सञ्चारले स्वास्थ्य शिक्षालाई कसरी प्रवर्धन वा बढावा गर्दछ, सान्दर्भिक उदाहरणहरू व्याख्या गर्नुहोस्। एउटै हो है एन्सर, हामी अब एन्सरतिर लाग्नेछौँ। सञ्चार भन्ने शब्द अङ्ग्रेजी शब्द कम्युनिकेसन शब्दको नेपाली रूपान्तरण भएको शब्द हो, जुन ल्याटिन भाषाको कम्युनिटीबाट विकसित भएको मानिन्छ। ल्याटिन भाषामा कम्युनिटिजको अर्थ कमन्स अथवा साझापन भन्ने हुन्छ। साझापनको अर्थले विचार, धारणा तथा अनुभवहरूको आदान प्रदानलाई बुझाउँछ। यसर्थ सञ्चार भन्नाले उपयोगी विचार, सूचना तथा जानकारीहरू कुनै एक व्यक्तिबाट अर्को व्यक्ति तथा समूहमा पुर्याउने तथा प्रसार गर्ने तरिकालाई बुझिन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षक र प्रशिक्षकले प्राप्त गरेको स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षकले विभिन्न ज्ञान, धारणा, सिप र आचरणको कुराहरू विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा सिकाउनलाई नै एचपिएमा सञ्चार भनिन्छ। आधुनिक शिक्षा विद्वानहरूले सञ्चारलाई एउटा अत्यन्तै महत्त्वपूर्ण माध्यम र कलाको रूपमा लिएको पाइन्छ। स्वास्थ्य र शारीरिक शिक्षा व्यावहारिक विषय भएकाले यसको शिक्षण गर्ने प्रक्रियामा अझै बढी कलात्मक सञ्चारको आवश्यकता पर्दछ। स्वास्थ्य र शारीरिक शिक्षाको सन्देशलाई लक्षित समूहले ग्रहण गरे पश्चात आफ्नो दैनिक व्यवहारमा अवलोकन समेत गर्नुपर्दछ। कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूलाई प्रदान गरेको स्वास्थ्य र शारीरिक शिक्षाको महत्त्व, सूचना, ज्ञान, धारणा, सिप र आचरणको कुराहरू विद्यार्थीले राम्ररी ग्रहण गरी त्यसलाई व्यवहारमा अनुसरण गर्ने सकेमा मात्र एचपिएमा सञ्चारको निर्धारण लक्ष्य र उपलब्धि पुरा भएको मान्न सकिन्छ। सञ्चारले स्वास्थ्य शिक्षालाई प्रवर्धन वा बढावा दिने यसको महत्त्व र आवश्यकतालाई नै एकीकृत गर्न सकिन्छ। अर्को रहेको छ स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सञ्चारको महत्त्व किन छ त? Importance of communication teaching HPE। यसको हामी महत्त्व हेर्नेछौँ। यो तिन चारवटा रहेको छ। एक नम्बरमा रहेको छ सञ्चारले स्वास्थ्य र शारीरिक शिक्षाका विषयवस्तुलाई प्रभावकारी रूपमा शिक्षण गर्नको लागि मद्दत गर्दछ, त्यसैले यसको महत्त्व रहेको छ। त्यसै गरी दुई नम्बरमा रहेको छ शिक्षामा राम्रो सञ्चारको माध्यमबाट विद्यार्थीलाई विषयवस्तु छिटो बुझ्न सहयोग पुर्याउँदछ। त्यसै गरी तिन नम्बरमा रहेको छ समुदायका मानिसहरू र विद्यार्थीहरूमा रहेको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी नकारात्मक ज्ञान, धारणा र व्यवहारलाई परिवर्तन गरी सकारात्मक ज्ञान, धारणा र व्यवहारको विकास गर्न मद्दत पुर्याउँदछ। त्यसै गरी चार नम्बरमा रहेको छ शिक्षामा प्रभावकारी सञ्चार भएमा विद्यार्थीहरूले सिकेका विषयवस्तुहरू लामो समयसम्म सम्झिरहन मद्दत पुर्याउँदछ। पाँच नम्बरमा रहेको छ सञ्चारले शिक्षकमा भएको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा र व्यवहार विद्यार्थीहरूमा हस्तान्तरण गर्न सहयोग पुर्याउँदछ। छमा रहेको छ प्रभावकारी सञ्चारले शिक्षण सिकाइ क्रियाकलापलाई आकर्षक र रोचक बनाउँदछ। सात, विद्यार्थीहरू र समुदायमा भएका स्वास्थ्य समस्याहरू बुझ्न र त्यसको समाधानका उपायहरू पत्ता लगाउन मद्दत पुर्याउँदछ। आठ, यसको माध्यमबाट स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी सूचना, अनुसन्धान आदिलाई जनमानसको जानकारीमा ल्याउन मद्दत पुर्याउँदछ। नौमा रहेको छ सञ्चारले शिक्षण सिकाइ प्रक्रियालाई उद्देश्यपूर्ण बनाउँदछ। 10 नम्बरमा रहेको छ सञ्चारले विद्यार्थीका लागि सिक्ने र सिकाउने वातावरणको सिर्जना गर्न मद्दत पुर्याउँदछ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षणमा सञ्चारको विशेषताहरूको व्याख्या गर्नुहोस्। Explain the characteristics of communication in teaching HPE है त। यसको हेर्छौँ हामी, पहिला यसको साधारण के परिभाषा हेर्छौँ अनि त्यसपछि हामी यसको विशेषताहरूको व्याख्या गर्दछौँ पोइन्ट पोइन्ट वाइज। ओके, सामान्य अर्थमा सञ्चार भनेको आफ्ना मनका कुराहरू अरूलाई बुझाउन सक्नु र अरूका कुराहरू आफूले बुझ्नु भन्ने अर्थलाई भनिन्छ। सञ्चार विभिन्न माध्यमबाट आदान प्रदान हुने गर्दछ। सञ्चार हुनका लागि सूचना प्रदान गर्ने व्यक्ति, सूचना माध्यम र सूचना प्राप्त गर्ने व्यक्ति हुनुपर्दछ। सञ्चारको सम्बन्धमा यसका विविध किसिमका विशेषताले यसको अर्थलाई चाहिँ स्पष्ट पार्दछ। सञ्चारको विशेषतालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. सञ्चार एक प्रक्रिया हो। Communication is a process. सञ्चारलाई एक निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। प्रभावकारी सञ्चारका लागि यसका तत्त्वहरू पोषक, सूचना माध्यम र प्रापक व्यवस्थित रूपमा सहभागी भएको हुनुपर्दछ। सञ्चार एक पटकको प्रयासबाट मात्र नसकिने भएकाले यो निरन्तर रूपमा चलिरहन्छ। 2 मा रहेको छ, सञ्चार एक अर्कामा अन्तर सम्बन्धित हुन्छ। Communication is interdependence. प्रभावकारी सञ्चारका लागि चार तत्त्वहरू सूचना प्रदान गर्ने व्यक्ति, सूचना माध्यम र सूचना प्राप्त गर्ने व्यक्तिको रिभर्सको आवश्यकता पर्न गर्दछ। यिनै चार तत्त्वको अन्तर्सम्बन्धले मात्र सञ्चारको प्रक्रिया अगाडि बढ्ने हुनाले सञ्चार एक अर्कामा अन्तर्सम्बन्धित रहेको छ भन्न सकिन्छ। 3. सञ्चार पारस्परिक कार्य हो। सञ्चारलाई दोहोरो प्रक्रियाको रूपमा लिने गरिन्छ, अर्थात् सूचना हुनका लागि सूचना पोषकबाट प्रापकमा गई पूर्ण सूचना प्रापकबाट नै पोषकमा आउने हुनाले सञ्चारको यस प्रक्रियालाई सञ्चारको पारस्परिक कार्यका रूपमा लिन सकिन्छ। 4. सञ्चार विश्वव्यापी कार्य हो। Communication is universal. सञ्चार विश्वको कुनै पनि ठाउँ, भूगोल र कार्यक्षमतामा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। जस्तो सञ्चार शिक्षक विद्यार्थी, स्वास्थ्य कार्यकर्ता, जनसमुदाय, चिकित्सक बिरामी, प्रशिक्षक खेलाडी आदि जस्ता विश्वका सम्पूर्ण क्षेत्रमा निरन्तर रूपमा चलिरहने प्रक्रिया भएकाले सञ्चारलाई विश्वव्यापी कार्यको रूपमा लिन सकिन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ, सञ्चार सांस्कृतिक परिवेशमा हुन्छ। सञ्चार सूचना दिने व्यक्ति र सूचना प्राप्त गर्ने व्यक्तिको सामाजिक सांस्कृतिक परिवेश, धर्म, शैक्षिक स्तर, भाषा, सङ्केत आदि जस्ता पक्षमा निर्भर हुने गर्दछ। सञ्चार प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। सञ्चार प्रक्रिया दुई तरिकाबाट अगाडि बढ्ने क्रममा पहिलो सूचना दिने व्यक्ति र सूचना लिने व्यक्तिको सिधा सम्पर्कबाट प्रत्यक्ष रूपमा हुने सञ्चार र अर्को सूचना दिने व्यक्तिले कुनै माध्यमको प्रयोग गरेर सूचना प्राप्त गर्ने व्यक्तिमा सूचना अप्रत्यक्ष रूपमा प्रवाह गर्नुलाई सञ्चारको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यक्त गर्न सकिन्छ। 7. सञ्चार शाब्दिक र साङ्केतिक हुन्छ। सञ्चारको पहिलो तरिकामा दुई वा दुईभन्दा बढी व्यक्तिका बीचमा बोलचालको माध्यमबाट गरिन्छ भने अर्को तरिकामा सङ्केत, शारीरिक हावभाव, चाल आदिका माध्यमबाट पनि सूचनाहरूको सञ्चार हुन्छन्। अर्थात् सञ्चार प्रत्यक्ष रूपमा बोलेर वा सङ्केतको प्रयोग गरेर पनि सञ्चार हुने गर्दछ। त्यसैगरी हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ, स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चारको आधारभूत तत्त्वहरूको वर्णन गर्नुहोस्। Describe the basic elements of communication in teaching HPE. Okay, यसको हामी अब एन्सर हेर्छौँ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चार भनेको HPE ले राखेको उदाहरणहरू पूर्ण गर्नका लागि शिक्षकले प्राप्त शारीरिक शिक्षाले राखेको उद्देश्यहरू पुरा गर्नका लागि शिक्षकले प्राप्त गरेको स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, धारणा र व्यवहारको कुराहरूलाई विद्यार्थीहरूमाझ आदान प्रदान वा हस्तान्तरण गर्ने कार्यलाई भनिन्छ। अर्को अर्थमा सञ्चार भनेको कुनै पनि सूचना, सन्देश तथा जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिमा विभिन्न माध्यमको प्रयोग गरी आदान प्रदान गर्ने प्रक्रियालाई नै सञ्चार भनिन्छ। सञ्चारको माध्यमबाट नै एउटा मानिसमा भावना, विचार, सूचना तथा सन्देशहरूलाई अर्को व्यक्तिले बुझ्ने तथा अनुभूत गर्ने कार्य गर्दछ। कुनै पनि सन्देश तथा सूचना एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउनका लागि सञ्चारमा विभिन्न तत्त्वहरूको आवश्यकता पर्दछ। HPE शिक्षामा सञ्चारका आधारभूत तत्त्वहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यसको तीन चारवटा पोइन्ट छ, हामी हेर्छौँ यसको तीन चारवटा। एकमा रहेको छ सूचना प्रदान गर्ने व्यक्ति, सेन्डर अर कम्युनिकेटर।
सञ्चारकर्ता वा सूचना प्रदान गर्ने व्यक्ति भनेको सूचना वा सन्देश पठाउने व्यक्तिलाई भनिन्छ, जसले सूचना वा सन्देशलाई प्रवाह गर्ने कार्य गर्दछ। जस्तै एचपिई शिक्षण सिकाइ प्रक्रियामा शिक्षक सूचना प्रदान गर्ने व्यक्तिको रूपमा रहेको हुन्छ, जसले स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई विद्यार्थीहरूमाझ सूचना तथा सन्देशको रूपमा प्रवाह गर्ने कार्य गर्दछ। शिक्षण सिकाइ क्रियाकलापमा सञ्चारकर्ता वा शिक्षकले सन्देश सञ्चार गर्दा विद्यार्थीहरूको रुचि, इच्छा, आकाङ्क्षा तथा आवश्यकतालाई बुझी उनीहरूको स्तर अनुसार ज्ञान, सूचना र सन्देशहरूका प्रदान गर्नुपर्दछ। सूचना तथा सन्देश दिने क्रममा सरल तथा स्पष्ट तरिकाले दिनुपर्दछ। शिक्षण सिकाइको प्रक्रियामा सूचना प्रदान गर्ने व्यक्ति अर्थात् शिक्षकले एकहोरो सञ्चारभन्दा दोहोरो सञ्चार प्रक्रियालाई प्राथमिकता दिनुपर्दछ। 2 नम्बरमा रहेको छ सन्देश एन्ड म्यासेज। सूचना प्रदान गर्ने व्यक्तिबाट सूचना प्राप्त गर्ने व्यक्ति वा श्रोता अथवा विद्यार्थीहरूमा पुर्याउन खोजिएको सूचना, ज्ञान वा विषयवस्तु नै सन्देश हो। प्रसारण गर्न खोजिएको सन्देश सधैँ विद्यार्थीहरू वा श्रोताहरूको इच्छा, चाहना, रुचि बुझ्न सक्ने क्षमता, उमेर स्तर अनुरूप सरल र स्पष्ट तरिकाले हुनुपर्दछ, जसको माध्यमबाट विद्यार्थीहरू वा श्रोताहरूमाझ जुन सूचना पुर्याउन खोजिएको हो ती सूचना वा सन्देशलाई विद्यार्थीहरू वा श्रोताहरूमा सजिलै बुझ्न सक्ने हिसाबबाट पुर्याउनु पर्दछ। 3. माध्यम, च्यानल, मिडिया। एचपिई शिक्षणमा सञ्चारको माध्यम भनेको सूचनाकर्ताले सूचना वा सन्देशलाई श्रोता वा विद्यार्थीहरू समक्ष पुर्याउन प्रयोग गरिने सरसामग्री वा तरिकाहरूलाई भनिन्छ। अर्थात् जुन माध्यमबाट विद्यार्थीहरू वा श्रोताहरूले सूचना, सन्देश वा जानकारीहरू प्राप्त गर्ने गर्दछ त्यो नै माध्यम हो। जस्तै बोलीचाली, हावभाव, लेख, पत्रपत्रिका, प्याम्पलेट, पोस्टर, किताब, रेडियो, टेलिभिजन, फिल्म, इमेल, भाषण आदि सम्पूर्ण सन्देश पुर्याउनका लागि प्रयोग गरिने साधन वा तरिका नै माध्यम हुन्। सञ्चारकर्ताले माध्यमको छनौट गर्दा श्रोताको स्तर, उमेर, क्षमता, रुचि, विषयवस्तु वा सन्देशको स्वरूप आदि विभिन्न पक्षहरूलाई आधार बनाई छनौट गर्नुपर्दछ। माध्यमको उपयुक्त छनौटले मात्र श्रोता वा विद्यार्थी सक्षम पुर्याउन खोजिएको विषयवस्तु वा सन्देश जानकारी सजिलै र प्रभावकारी रूपमा पुर्याउन सकिन्छ। 4. सूचना प्राप्तकर्ता र श्रोता, रिसिभर एन्ड अडियन्स। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सूचना प्रदान गर्ने व्यक्तिले पठाएको सन्देश, सूचना, जानकारी लिने वा प्राप्त गर्ने व्यक्तिलाई नै सूचना प्राप्तकर्ता वा श्रोता भनिन्छ। एचपिई शिक्षामा सूचना प्राप्त गर्ने व्यक्ति विद्यार्थी, श्रोता, समुदाय, परिवार आदि मध्ये जो कोही पनि हुन सक्छन्। एचपिई शिक्षणको सन्दर्भमा भने शिक्षकद्वारा प्रसारित सूचना कुनै माध्यम भएर लक्षित विद्यार्थीले प्राप्त गर्नु नै सञ्चारको सूचना प्राप्तकर्ता वा श्रोता हुन्। 4. Explain the process of communication in teaching HPE। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चारको प्रक्रियाको व्याख्या गर्नुहोस्। ओके, हामी हेर्छौँ यसको। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चार प्रक्रिया भनेको सूचना प्रदान गर्ने व्यक्तिले सूचना प्राप्त गर्ने व्यक्तिसम्म विभिन्न माध्यमबाट सूचना, जानकारी तथा सन्देश पठाउन अपनाइने तौर तरिका वा विधिलाई नै सञ्चार प्रक्रिया भनिन्छ। अर्थात् कक्षाकोठा शिक्षणमा शिक्षकले विद्यार्थीलाई समक्ष एचपिई शिक्षणको विषयवस्तुलाई प्रभावकारी रूपमा सम्प्रेषण गर्न अपनाइने विभिन्न चरणहरूका कार्यहरूबाट विद्यार्थीहरूसम्म सूचना तथा सन्देशहरू प्रवाह गर्ने प्रक्रिया नै एचपिई शिक्षण सञ्चार प्रक्रिया हो। एचपिई शिक्षामा सञ्चारको प्रक्रियालाई निम्न चित्र मार्फत प्रष्ट गर्न सकिन्छ। यो चित्र हेर्न सक्नुहुन्छ। पहिलोमा चाहिँ हाम्रो शिक्षक हुन्छ, त्यसपछि विद्यार्थीको प्रतिक्रिया, अनि विद्यार्थी, यता विषयवस्तु, शिक्षा विधि र शैक्षिक सामग्री। ओके, सूचना सन्देश प्रवाह गर्ने व्यक्ति को हुन् त, कस्तो हुन्छन् त, हेरौँ है त हामी। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको विषयवस्तुलाई सूचना तथा सन्देशको रूपमा प्रवाह गर्ने व्यक्तिलाई शिक्षकको रूपमा लिन सकिन्छन्। अर्थात् एचपिएस शिक्षण गर्ने शिक्षक तालिम प्राप्त र आफ्नो विषयमा योग्य हुनुपर्दछ। यस्ता विधि गुणहरूले सम्पन्न भए मात्र स्वास्थ्य तथा शारीरिक शिक्षाको विषयवस्तु सम्बन्धी ज्ञान, सिप, सूचना वा सन्देश लक्षित विद्यार्थी समक्ष पुर्याउन सक्दछ। 2. विषयवस्तु।
स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको क्रममा कक्षा कोठा शिक्षण गर्नु अगाडि के गर्ने, किन गर्ने, कसरी गर्ने भन्ने बारेमा विस्तृत रूपमा योजना बनाउनु पर्दछ। योजना अनुसार विद्यार्थीहरूलाई सूचना, सन्देश, विषयवस्तुको उचित रूपमा छनौट गर्नुपर्दछ। माध्यम। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका क्रममा सूचनाको विषयवस्तुलाई विद्यार्थी सामु पुर्याउनका लागि कक्षा शिक्षणमा प्रयोगमा ल्याउने शिक्षण विधि, शैक्षिक सामग्री तथा साधनहरूलाई नै सञ्चारको माध्यम भनिन्छ। शिक्षण विषयवस्तु लक्षित विद्यार्थी समक्ष पुर्याउनका लागि स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षकले उपयुक्त शिक्षण विधिको छनौट गरी प्रयोग गर्नुपर्दछ। सूचना प्राप्त गर्ने व्यक्ति 4 नम्बरमा रहेको छ। सूचना प्राप्त गर्ने व्यक्ति। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको विषयवस्तुलाई शिक्षकले उपयुक्त माध्यमको छनौट गरी विद्यार्थी समक्ष उचित सूचना पुर्याउनु पर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा उक्त सूचना प्राप्त गर्ने लक्षित समूह नै विद्यार्थीहरू हुन्। 5 नम्बरमा रहेको छ पृष्ठपोषण, फिडब्याक। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको विषयवस्तुलाई शिक्षकले उपयुक्त सूचनालाई उचित माध्यमको छनौट गरी विद्यार्थी समक्ष पुर्याइसकेपछि विद्यार्थीहरूले पनि प्राप्त सूचनाहरूलाई अर्थ लगाउने, व्याख्या गर्ने कार्य गरी त्यसको आधारमा शिक्षकलाई विषयवस्तु बुझे नबुझेको प्रतिक्रिया जनाउने, प्रश्नहरू गर्ने जस्ता क्रियाकलापहरू गर्नुलाई पृष्ठपोषणको रूपमा लिन सकिन्छ। एचपीए शिक्षामा यसलाई विद्यार्थीको प्रतिक्रियाको रूपमा लिइन्छन्। प्रस्तुत माथिका सञ्चार प्रक्रियाका 5वटा चरणबाट एचपीए शिक्षा शिक्षणमा सूचनाको विषयवस्तुलाई शिक्षकले विद्यार्थी माझ एक आपसमा सूचनाको आदान प्रदान गर्ने क्रियाकलापलाई नै स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा सञ्चार प्रक्रिया भनिन्छ, कम्युनिकेसन प्रोसेस भनिन्छ। त्यसैगरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ, स्वास्थ्य तथा शारीरिक शिक्षामा शिक्षण सञ्चारको कुनै 5 नमुनाहरूको व्याख्या गर्नुहोस्। Explain any 5 model of communication in teaching HPE है त। ओके, हामी हेर्छौँ 5वटा यसको। पहिला चाहिँ यसको हल्का डिस्क्राइब हेरौँ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणका सञ्चार प्रक्रियामा सूचना तथा सन्देशहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चार गर्नका लागि विभिन्न शिक्षा विद्वान, मनोवैज्ञानिक, दर्शनशास्त्रीहरूले विभिन्न स्वरूपमा नमुनाहरू प्रस्तुत गरेको पाइन्छन्। एचपीए शिक्षा शिक्षणमा सञ्चार प्रक्रियाको कुनै 5वटा नमुनाहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छन्। 1. अरिस्टोटलको सञ्चारको नमुना। आधुनिक दर्शनशास्त्रको जन्मदाता ग्रिसका महान दार्शनिक अरिस्टोटलले सन् 1946मा प्रभावकारी सञ्चारका लागि 3वटा आधारभूत तत्त्वहरू समावेश गरी निर्माण गरेको नमुना नै अरिस्टोटलको सञ्चारको नमुना हो, जसलाई अरिस्टोटल मोडल पनि भनिन्छन्। यसलाई निम्न चित्र अनुसार व्याख्या गर्न सकिन्छ। 1. स्पिकर, पहिलो स्पिकर हुन्छ, त्यसपछि म्यासेज, त्यसपछि अडियन्स फिगर है त यसको। यस नमुनामा सञ्चारका लागि प्रवक्ता, स्पिकर, सन्देश, म्यासेज र श्रोता, अडियन्सको आवश्यकता पर्दछ। तीनजनाको चाहिँ आवश्यकता पर्दछ यसको लागि चाहिँ, speaker and message and audience. यस नमुनामा स्पिकरका रूपमा सूचना प्रदान गर्ने व्यक्ति, शिक्षक, म्यासेजका रूपमा सूचनाका विषयवस्तु तथा जानकारी र अडियन्स भन्नाले श्रोता, सूचना प्राप्त गर्ने व्यक्ति अर्थात् विद्यार्थीहरू बुझिन्छ। यो नमुनालाई सबैभन्दा पुरानो र सरल किसिमको मानिन्छ। यस नमुनामा दोहोरो सञ्चार प्रक्रिया नहुने भएकाले एचपीए शिक्षा शिक्षणमा त्यति प्रभावकारी नमुना मानिँदैन। 2. लेगन्सको सञ्चारको नमुना। लेगन्सद्वारा सन् 1963मा प्रतिपादन गरिएको सिद्धान्त नै लेगन्सको सञ्चारको नमुना हो। उनको सञ्चारको नमुनामा 6वटा तत्त्वहरूलाई समावेश गरेको पाइन्छ, जसको चित्र अनुसार निम्न तरिकाले व्याख्या गर्न सकिन्छ। सञ्चार कम्युनिकेटर तल रहेको छ यता, श्रोता प्रतिक्रिया अनि श्रोता उता सूचना, माध्यम अनि थपघट। लेगेन्सको यस सञ्चारको नमुना विशेष गरी समूह शिक्षणको लागि तयार गरिएको हो। यस नमुनामा सूचना प्रदान गर्ने व्यक्तिले सूचनालाई श्रोताहरूको दक्षता बुझ्न सक्ने क्षमता अनुरूप थपघट गरी वा अनुकूल बनाई उपयुक्त माध्यम च्यानलबाट श्रोताहरूसम्म सूचना पुर्याउने कार्य गर्दछ। श्रोताहरूको सूचना प्राप्त गरे पश्चात त्यसलाई व्याख्या र अर्थ लगाउने कार्यपछि श्रोताहरूको प्रतिक्रिया सूचना प्रवाह गर्ने व्यक्तिसम्म पुग्दछ। यस सञ्चारको नमुना पोषक र प्रापक बीचमा दोहोरो सञ्चार प्रक्रिया हुने भएकाले शिक्षण सिकाइ क्रियाकलापमा लेगेन्सको नमुनालाई प्रभावकारी मानिन्छ। यसै गरी 3 नम्बरमा यो 3 नम्बरको यो रहेको छ, एन्ड 4 नम्बरको यो, then त्यसपछि 5 नम्बरमा यो रहेको छ, हेर्न सक्नुहुन्छ है त। हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो 6 नम्बर होइन, कक्षामा स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण गर्दा उत्पन्न हुन सक्ने सञ्चारको अवरोधहरूको वर्णन गर्नुहोस् है त। यसको ओके, हामी अब यो हेर्छौँ। कक्षामा स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण गर्दा उत्पन्न हुन सक्ने सञ्चारको अवरोधहरू चाहिँ के के छन् त? पहिला यसको हामी हल्का डिस्क्राइब हेर्छौँ। यो चाहिँ 2078 मा सोधेको रहेछ है। स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षणमा प्रभावकारी सञ्चारका लागि सञ्चारका चार आधारभूत महत्त्वपूर्ण तत्त्वहरू स्रोत, सूचना, माध्यम र प्रापक तत्त्वहरूको संलग्नता हुनुपर्दछ। सञ्चार प्रक्रिया चारवटा तत्त्वहरूमध्ये कुनै एक तत्त्वमा बाधा वा अवरोध भएमा पनि सञ्चार प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढ्न सक्दैन। अर्थात् जुन स्वास्थ्य सम्बन्धी सूचना, सन्देश तथा जानकारी श्रोताबाट पठाउन खोजिएको हो, सूचना प्राप्त गर्नाले पूर्ण जानकारी प्राप्त गर्न सक्दैनन्। परिणामस्वरूप जुन उद्देश्य राखेर सञ्चार गरेको हो उक्त उद्देश्य पुरा हुन सक्दैन। स्वास्थ्य शिक्षाका प्रभावकारी सञ्चार हुनका लागि स्रोत, सूचना, माध्यम र प्राप्तकर्ता कुनै तत्त्वमा पनि विभिन्न कारणबाट बाधा उत्पन्न भएको प्रभावकारी रूपमा सञ्चार हुन सक्दैन। यसर्थ एचपीए शिक्षा शिक्षणको प्रभावकारी सञ्चारका अवरोधलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. शारीरिक अवरोध, फिजिकल बेरिज। एचपीए शिक्षाको क्रममा शारीरिक अङ्गहरू प्रणालीहरूको कार्यमा बढी देखा पर्ने भई सञ्चार प्रक्रियामा उत्पन्न भएको अवरोध नै शारीरिक एवं भौतिक अवरोध हो। यस अन्तर्गत घाँटी दुखेर बोल्न नसक्नु, आँखा राम्रो नदेखिनु, श्रोताको श्रवण क्षमता कमजोर हुनु, मसिनो स्वर आदि हुनु जस्ता सम्पूर्ण समस्याहरू पर्दछ। मनोवैज्ञानिक अवरोधहरू। स्वास्थ्य तथा शारीरिक शिक्षामा मानसिक अवस्था सन्तुलन नभई बोलीमा अनियमितता आई सञ्चार प्रक्रियामा देखा परिएका बाधा अवरोधहरू नै मनोवैज्ञानिक अवरोध हुन्। यस अन्तर्गत अनुभूति एवं बुझाइ प्रकृति, मानसिक चिन्ता, तनाव, पीर, आक्रोश, डर, सन्तास आदि जस्ता समस्याहरूको कारणबाट सूचनाहरू राम्रोसँग प्रसारण हुन सक्दैनन्, जसको कारण श्रोता सामु सन्देश पुग्न सक्दैन वा उनीहरूले ग्रहण गर्न नसकी सञ्चार प्रक्रियामा अवरोध हुन पुग्दछ। 3. वातावरणीय अवरोधहरू, इन्भाइरोमेन्टल बेरिज। स्वास्थ्य तथा शारीरिक शिक्षामा सञ्चार प्रक्रियाको समयमा आन्तरिक र बाह्य होहल्ला आउनु, बढी गर्मी वा ठन्डी हुनु, हावाहुरी बतास आउनु, भूकम्प जानु, झैँ झगडा हुनु, दङ्ग फसाद चल्नु, बम बारुद गोली पड्कनु आदि जस्ता समस्याले सञ्चार प्रक्रियामा अवरोध ल्याउँदछ। यसलाई वातावरणीय अवरोधको रूपमा लिइन्छ। सामाजिक र सांस्कृतिक अवरोधहरू। शिक्षणको क्रममा सञ्चार प्रक्रियामा सांस्कृतिक परिवेश अनुसार उत्पन्न हुने विविध धर्म, जात, पेसा, भाषा, मूल्य मान्यता जस्ता विविध पक्षले सूचना प्रसार गर्ने व्यक्तिले भने कुराहरू केही समुदायका व्यक्तिहरूका लागि उपयुक्त हुन सक्दछ भनेका केहीका लागि आपतजनक हुन पनि सक्दछ। जस्तो सूचनादाताले गाईको महत्त्वको बारेमा सञ्चार गर्दा लक्ष्मी माता हुनु, हामीले गाईको पूजा गर्नुपर्दछ, गाईको गौत खाएर शुद्ध हुनु पर्दछ र गोबरले घर लिप्नु पर्दछ भनेर भनिरहेको अवस्थामा मुस्लिम धर्म मान्ने समुदायका लागि गलत हुन सक्दछ भने हिन्दू समुदायका लागि उपयुक्त हुन सक्दछ। यसर्थ समुदायको सामाजिक र सांस्कृतिक तत्त्वहरूले समुदाय अनुसार सञ्चार प्रवाह गर्ने बाधा उत्पन्न गर्दछ। 5. माध्यमको अवरोधहरू। एचपिई शिक्षणको सञ्चार प्रक्रियामा प्राविधिक गडबडी उत्पन्न भई सञ्चार माध्यमको देखा परेको त्रुटि वा कमजोरीले सञ्चारको प्रक्रियालाई ठप्प बनाउनलाई माध्यमको अवरोधको रूपमा लिन सकिन्छन्। यस अन्तर्गत जस्तै भाषण गर्दा गर्दै लाइन जानु, ब्याट्री सकिनु, मोबाइलमा कुराकानी गर्दा गर्दै टावर जानु, ब्याट्री सकिएर स्विच अफ हुनु, स्पिकर बिग्रिएर आवाज स्पष्ट नआउनु, रेडियो सुन्दा सुन्दै प्रसारण लाइन बन्द हुनु, फिल्म हेर्दा हेर्दै रिल जोडिनु आदि जस्ता समस्याहरू यसमा पर्दछन्। अर्को रहेको छ भाषिक अवरोधहरू। एचपिए शिक्षामा एउटै शब्दले विभिन्न क्षेत्र, ठाउँ, जात, धर्म अनुसार फरक अर्थ दिने कारकलाई भाषिक अवरोधको रूपमा लिन सकिन्छ। कुनै क्षेत्र, ठाउँ, जात, धर्म अनुसार बोलिने भाषा अर्को ठाउँ, क्षेत्र, जात, धर्म मान्ने समुदायका लागि फरक मात्र नभएर अर्थको अनर्थ लाग्ने पनि हुन सक्दछ। जस्तो यस्तो समस्याबाट उत्पन्न अवरोधले सञ्चार प्रक्रियामा असहज परिस्थितिको सिर्जना हुन सक्दछ। जस्तो नेवारी भाषामा मासी शब्दले अश्लीलतालाई बुझाउँदछ भने त्यस शब्दले अन्य समुदायको मानिसहरूमा मासुको हड्डीभित्र रहेको चिल्लो पदार्थलाई बुझाउँदछ। त्यसैगरी सूचना दिने व्यक्तिले सूचनालाई प्रसारण गर्दा साङ्केतिक जटिल शब्द एवं वाक्यलाई प्रयोगमा ल्याउँदा पनि यसले सञ्चारमा बाधा उत्पन्न गर्दछ। त्यसैगरी हाम्रो क्वेसन नम्बर 7 मा रहेको छ, स्वास्थ्य तथा शारीरिक शिक्षाको कक्षा शिक्षणमा सञ्चारलाई प्रभावकारी बनाउने तरिकाहरू के के हुन्? स्वास्थ्य तथा शारीरिक शिक्षाको कक्षा शिक्षणमा सञ्चारलाई प्रभावकारी बनाउने तरिकाहरू के के हुन्? What are the ways for effective communication in classroom teaching HPE? Okay, यसको हामी एन्सर हेर्छौँ। स्वास्थ्य तथा शारीरिक शिक्षाको कक्षा शिक्षणमा सूचना प्रदान गर्ने व्यक्ति, सन्देश माध्यम र सूचना प्राप्तकर्तासम्म सूचनाहरू पुर्याउने सवालमा विभिन्न बाधा तथा अवरोधलाई हटाएर सञ्चारलाई प्रभावकारी बनाउन निम्नलिखित तरिकाहरू अपनाउन सकिन्छ। 1. विषयवस्तुको प्रकृति अनुसार सञ्चार माध्यमको छनौट गर्नुपर्दछ। 2. कक्षा कोठा सञ्चारमा शिक्षकले बढीभन्दा बढी शिक्षण प्रविधि, विधि, तरिका र शिक्षण सामग्रीको प्रयोग गर्नुपर्दछ। 3.